सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो झाँक्री दहमा छु। एसएनएस चौतारा हुँदै एसडिबी रोज गार्डन मितेरी पुल यहाँ देख्न सकिन्छ। ल, यो चाहिँ अन्जिर हो है। यो अन्जिर चाहिँ यो माछाले मजाले खाँदो रहेछ। म बेला बेलामा आएर यो पाकेको अन्जिर चाहिँ यो माछालाई हालिदिन्छु। यस्तो मौसममा पनि आन्तरिक पर्यटकहरू यहाँ देख्नुहुन्छ, पार्कमा घुमिराख्नु भएको छ। यो मितेरी पुलमाथि बसेर खोलाहरू हेरिराख्नुहुन्छ। विशेष गरी तराईबाट आएको पर्यटकहरू अहिले एकदम रमाइरहेछन्। भन्नुको मतलब विराटनगर अथवा बिहारबाट होइन आउनुहुने थुप्रै अहिले चाहिँ पर्यटकहरू हुनुहुन्छ। गर्मीको बेलामा यहाँ आएर मस्त होइन यस्तो पानी हेर्दै खोला हेर्दै होइन पुलमाथि बसेर हेर्नुको मजै फाल्टो छ। अनि यो मितेरी पुलको यो एट्र्याक्सन होइन एकदम फरक छ। त्यही भएर मितेरी पुललाई चाहिँ सेन्टर अफ एट्र्याक्सन होइन हामीले भनिराखेका थियौँ, र त्यो हो पनि। जहाँबाट हेर्दा पनि देखिने र यो आर्टको एउटा र बिचको यसको यो एक सेपको यो सेडले निकै राम्रो यसको देखिन्छ भ्यूहरू है। त्यहाँबाट हेरेर अहिले मैले भने यो गर्मीमा त झन् त्यहाँ बसेर हेर्नुको मजै अर्को छ। अझ यो खोलामा पनि माछा हुनु भने कति राम्रो हुन्थ्यो होला। र यो यहाँको माछालाई चाहिँ मैले यसरी अन्जिर दिने गर्छु। यहाँ यो अन्जिर हो, अहिले खुवाइसकेको छु। यो चाहिँ अलिक राम्रो रहेछ र यो खानु पनि हुन्छ है। यो अन्जिर यो खानु पनि सक्नुहुन्छ तपाईँहरूले। यो राम्रो हो, यो महँगो फलहरू मध्येमा पर्छ यो। तर हामीले माल पाएर चाल पाएका छैनौँ। अनि हामी चाहिँ त्यो प्याकेटमा आएको अन्जिर चाहिँ खाइरहेको छौँ फेरि है, किसमिस जस्तै भएर आउँछ। यसरी अहिले संस्कृति पार्कमा रोज त छैन, तर रोज गार्डनको यो सिम्पल डिजाइन गरिदिएको छु मैले। यहाँ केही छैन, नेचुरल टाइपको अलिअलि त्यो माटो नबगोस् भनेर वाल हालिदिएको बाहेक कम सिमेन्ट युज गरेर, एकदम सिमेन्ट युज कम गरेको छ है। अनि यहाँको ढुङ्गाहरूलाई युज गरेर बनाइदिएको छ यो गार्डन है। सामान्य खालको छ यो, भयङ्कर तडक भडक छैन। तथापि यस्तै चिज मन पराइदिनुहुन्छ र आउनुहुन्छ पर्यटकहरू। यहाँ देख्न सक्नुहुन्छ फोटो खिच्ने यत्तिकै हुन्छ, तल फेसिन हलमा फोटो खिच्नेहरू त्यत्तिकै हुनुहुन्छ है। एउटा संस्कृति पार्कमा बनेको संरचना र यो संरचना बनाउँदा आफू पनि त्यसमा प्रत्यक्ष सहभागी हुनु पाउँदा र आफूले जानेको सानातिना कामहरू यहाँ मैले पनि दिएको छु, समय दिएको छु। त्यो भएर नि मलाई विशेष लाग्छ यो पार्क। हुन त यो श्रम सस्कृति पार्क क्षेत्र ओभरअल सबै प्राकृतिक छ होइन, यति नेचुरल छ, आफैमा छ। तर यहाँभित्र बनाएका यी संरचनाहरू पनि कम छैनन्। तपाईँले यो भिडियोमा पुरानो भिडियो हेर्न सक्नुहुन्छ होला। यो सामान्य कोटाउँदै बनाएको भिडियो हो यो। यो राजेश शाक्य भ्लगमा पहिले हालिसकेको अस्ति भिडियो हेरेँ मैले। मुनिबाट हामीले भर्खर वाल उठाउँदै थियौँ यसको, त्यति बेलादेखिको यो भिडियो छ पुरानो। तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुनेछ। र यो गार्डन भर्खर हाम्रो विष्णु दिदीहरूले बनाउँदै हुनुहुन्थ्यो। यो बिरुवाहरू चाहिँ निकै अगाडि नै रोपेको, तर पछि यसलाई ट्रिम गर्ने, सबै यहाँ माटो भर्ने होइन, यो सबै खोल्सी थियो यहाँनिर। यो एरियामा, यो एरिया सबै खोल्सी थियो। यो बिरुवा निकै तलै थियो, यसलाई पुरेर अहिले हामीले माथि निकालेका छौँ। यसरी यो गार्डन बनेको छ। ल, यसरी पुतलीहरू आउँछ, चराहरू आउँछ है, आनन्द लाग्छ यो गार्डनमा बस्नलाई। यति धेरै मेहनत गर्नुभएको छ उहाँहरूले है। आफै यो ट्रिमर मेसिन आफै किनेर ल्याउनु भएको छ। अस्ति ट्रिमर मेसिन चलाउनु नआउँदा यहाँको यो सन्डे मन्डे चाहिँ चट्टै बनाइ पठाउनु भएको छ यहाँनिर। तर आउनु सक्छ मुनिबाट, फेरि पलाउनु सक्छ। यहाँनिर त्यति सजिलै भएको छैन यो गार्डन बनाउनुमा, निकै ठुलो मेहनत छ उहाँहरूको। यसरी यो धुपीहरूलाई यसरी मजाले ट्रिम गरेर है एक सेपमा दिनुभएको छ। यहाँनिर एउटा काम गर्दैछौँ यहाँ ठ्याक्कै यो ठाउँमा।
अब केही दिन पछाडि यहाँ सुरु गर्छौँ यहाँनिर यसको चाहिँ। ल आज भने हाम्रो गन्धर्व भएर पानी परेको कारणले गर्दा आएन रहेछ, अघि त्यो पानी परेको कारणले गर्दाखेरि। र यो प्रोजेक्ट बटरफ्लाई यहाँ देख्न सक्नुहुन्छ, यो प्रोजेक्ट बटरफ्लाई। ल अहिले यता पनि सफा गरेर राम्रो भएको छ। यसरी यो बटरफ्लाईकै यसबाट लाँदैछु मैले। ल यो चाहिँ यो क्षेत्रमा बटरफ्लाईहरू म्याक्सिमम् पाउनु हुनाले त्यसकै एउटा रिप्लिका देखाउन खोजेको यो। र यति सानो गार्डन भए पनि निकै आकर्षित छ यो गार्डन। मतलब मेहनत छ यहाँ उहाँहरूको, मेहनतको कारणले गर्दा राम्रो भएको छ। ल आँप, यो आँप चाहिँ घामले चिरिसकेछ। यो त खाइहाल्छन् टिपेर है कसले। यो खास यो नखाँदा पनि हुने ठाउँ हो यो होइन, खानुहुन्न थियो यो। यसलाई यत्तिकै यहाँ हेर्नुपर्ने खास यो चाहिँ। ल यति धेरै फल्या छ है अम्बक है, खालको अम्बकहरू फल्या छ। एङ्ग्री बर्ड, ओहो ल बटरफ्लाई, पुरा यहाँ बटरफ्लाई छ। ल ल यहाँभित्रको झाडीहरू पनि अलिक सरसफाइ गरेर यो कति राम्रो देखियो होइन त। यो हो नि त, हल्का सरसफाइ गरिदिँदा पनि हाम्रो नेचुरल छ कि यो ठाउँहरू नि, त्यति साह्रो मेहनत पनि गर्नु पर्दैन, मात्र सरसफाइ होइन। बेला बेलामा यो प्लान्टहरूलाई ट्रिमहरू गरिदिनु पर्यो, त्यति हो। ल ओहो ल यहाँ एङ्ग्री बर्ड यति धेरै यहाँ फुलेछ है। ओहो ल चरा, ल पारी चिल्ड्रेन पार्क होइन, what is angry bird. ओहो ल यहाँ जुरेलीको यहाँ बच्चा छ जस्तो छ यहाँनिर, कि यो बच्चै हो, यो बच्चा हुर्काइसके जस्तो छ यिनीहरूले। यिनीहरूको कहीँ यहाँनिर गुँड छ। ल मस्त निन्द्रामा छ जुरेलीको बच्चा है। यो संस्कृति पार्कमा यो बिरुवाहरू लगाए पछाडि यति राम्रो भएको छ है। यो चराचुरुङ्गीहरूलाई है 48 प्रजातिको चराहरू यहाँनिर पत्ता लगाइसकेको तपाईँहरूलाई जानकारी मैले पहिल्यै गरिसकेको छु। त्यसमध्येको यो एउटा जुरेली पनि हो। यो जुरेली पनि दुई तिन खालको जुरेली हुँदो रहेछ। यो लोकल सबै ठाउँमा पाउने जुरेली र यो अलिकति यसको चुच्चो अलिकति भएको र त्यो कलरहरू पनि फरक हुँदछ यसको। ल यहाँनिर ल मैले यहाँ फोटो खिचेको हुनाले त्यहाँ आएर पुरा रेखेको रहेछ यहाँनिर। ल ए यिनीहरूलाई पुरा थ्रेट भइरहेछ कि। ल पुरा। ल यहाँ मैले चलाइदिएँ भनेर यहाँनिर आएर पुरा कराउँदैछ मलाई, एकदम यिनीहरूलाई थ्रेट भएर होला होइन। ल म केही गर्दिनँ, मात्र हेरेको मात्रै हो। तिमीहरूको बच्चा सकुशल हुन्छ ल। सरी सरी फर डिस्टर्ब। ल यहाँ त यहाँनिर केरा फलिरहेछ है। ल पर चिल्ड्रेन पार्क है, यहाँनिर केराहरू फलिरहेको कस्तो राम्रो दृश्य छ यहाँनिर, आनन्द हुने दृश्यहरू। ल हरेकलाई माया हुन्छ, यसलाई पनि अब मेरो बच्चाहरूबाट के गरिदिन्छ भनेर होला, म केही गर्दिनँ। ल आमा म गएँ ल, सरी। यो चाहिँ सबैभन्दा सानो बोटमा फलेको अम्बक है यो श्रम सस्कृति पार्कमा। यति सानै ठाउँमा यति सानै बोटमा यति मजाले फलिरहेको छ चाहिँ। ल यहाँ नि केरा एउटा फल्नु थालेछ नि। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रको यो लन हेर्नुहोस् न है, यति खासमा हामीले यो माटो पुरेको थियौँ, यसलाई पुरेकोलाई बायो इन्जिनियरिङ गरेर हामीले ग्रास रोपिदिएको हो, माटो नबगोस् भनेर। यति राम्रो भएको छ अहिले यो ठाउँ है। यो पनि दिदीबहिनीहरूको अथक मेहनत छ यहाँ। त्यति बेलादेखिको अहिलेसम्म अनवरत रूपमा दिदीबहिनीहरूले होइन काम गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् अलिअलि गोडमेल चाहिँ गर्नुपर्ने बेला भएको छ, तर सुक्खा डढिसकेको ठाउँ अहिले यत्तिको भएको छ मेहनत गरेर। ल यस्तो हरियो भएको छ हेर्नु त ल, आमामामामा है, यस्तो दामी भएको छ। यहाँनिर यसलाई अब यसो यस्तो झारहरू चाहिँ गोड्नुपर्ने छ। अब यो अनावश्यक रूपमा आएको यो यस्तो छ नि, यस्तोलाई चाहिँ नचेटे झारलाई यति गाह्रो छ है, उखालिँदैन। यसलाई उखाल्यो भने राम्रो हुन्छ। यहाँ चाहिँ सरसफाइ, यहाँ पातहरू झर्छ होइन, त्यसलाई चाहिँ चिटिक्क बनाएर झाडु लगायो भने दामी हुन्छ, सुन्दर देखिन्छ। यति पातले यहाँ कस्तो कुरूप देखिरहेछ होइन, यति पातले यहाँ कस्तो नराम्रो देखिरहेछ। हो यो के, अब यो पानी चाहिँ सिधै तल ढुङ्गे धारामा जाने हुनाले अब यहाँ यसरी फोहोरहरू जान्छ होइन, त्यो फोहोरहरू तल थिक्रिएको हुन्छ, त्यसलाई फेरि वास आउट गर्नुपर्छ। वास आउट गर्नुको लागि यसलाई मैले स्लाइ रेन्ज लिएर आएको छु। अब सिधै यहाँ सरसफाइ गरेर तल जान्छु म, तलको पनि सफाइ गर्छु आज। यसरी पातहरू छ होइन, अब यो चाहिँ सफा गर्ने हो क्या। यो यति काम पनि अब हाम्रो चाहिँ बिजोक छ, बिजोक पक्ष भने जस्तै है। यो माथि पातहरू छ, यहाँ आउनेहरूले पनि यो टिप्दिँदा त हुन्छ हुनु त, तर सबैभन्दा ठुलो कुरो चाहिँ मन हो क्या, आँखा हो, देख्नु पऱ्यो, देखिँदैन हामी है। ल यस्तो छ। अब यो चाहिँ म सफा गरिदिएर उतापट्टिको सकेर यतापट्टि गर्दैछु अब यो। ल आदरणीय दर्शक भने यसरी पातहरू सफा गरेर अहिले सफा पानी झरिरहेछ। यहाँ माथि नि पातै पात थियो, यो माथि मेन चाहिँ यो माथि पात अडिन्छ। यहाँ सिमसाग रोपेको त्यो पात नडुबोस् भनेर कुन चाहिँले बाठो भएर उक्काइदिइहालेछ, नभए त्यसले त्यो पातहरू चाहिँ मुनि पानीमा आउनु दिँदैन थियो, अनि कुहिँदैन थियो पातहरू भनौँ न, माथि नै टकटक रहन्थ्यो। कुन चाहिँले उखाल्दैछ भने मजाले जागिसकेको थियो। बनाउ काम गर्ने खालको चाहिँ आउँदैनन् होइन, गर्दैनन् काम गर्नुपर्ने चाहिँ नगर्नुपर्ने चाहिँ बाठो भएर गर्छन्, सबै निकाल्दैछ।
यसरी सफा भएको छ। अब भने ग्रिन बुद्ध सफा भएको छ। यो मौनता क्षेत्रको अहिलेको अवस्था। अब यहाँ पातहरू चाहिँ पहिला जस्तो झर्दैन, पानी पनि लाउनु पर्दैन, तर अनावश्यक झारहरू है, अनावश्यक झारहरू यस्तो यो कोदे झारहरू होइन, डाँठे यो मोथेहरू यस्तोहरू निकालिदिनुपर्छ, नभए यो यसको चाइनिज ग्रासको ब्युटी नै जान्छ। यो एउटै मात्रै ग्रास छोड्नुपर्ने खासमा, यति साह्रो हुन्छ। यो हटाउनु पर्ने छ, नत्र भने अरू काम चाहिँ खासै गर्नु पर्दैन यहाँनिर। यसरी श्रम सस्कृति पार्कको एउटा सुन्दर ठाउँ, आफूलाई चाहिँ सुन्दर लाग्छ है, दामी लाग्छ। अब यहाँ यति गरेँ नि हो, 1 घन्टा 1.5 घन्टा जति, यही नै मेरो मेडिटेसन हो, आनन्द लाग्छ। ल अब भने म झाडु लिएर यसरी यस्तो हुन्छ यहाँ झाडु। ल त्यत्तिकै राम्रो हुँदैन, यसरी मेहनत छ है यहाँनिर, मेहनत छ। त्यही मेहनतको कारणले गर्दाखेरि यो राम्रो भएको छ। ल तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, तर फोहोर नगरिदिनुहोस्। अब भने म ढुङ्गे धारा सरसफाइतिर लागेँ है त, किप वाचिङ। ल अहिले भने म ढुङ्गे धारामा झरिसकेको छु, माथिबाट सफा गरेर। ढुङ्गे धारामा अहिले पानी आइरहेको छैन, यहाँ देख्न सकिन्छ है। यहाँ अहिले पानी आएको छैन। किन आएको छैन भने यो अहिले मैले यहाँ वास आउट गरिरहेको छु, यहाँ वास आउट गरेको छु। यो अब चाहिँ बर्खा चाहिँ हप्ता 10 दिनमा यो वास आउट गरिराख्नुपर्छ, किनभने माथि मुहानमा त पानी पर्छ होइन, त्यो फोहोर पानीहरू अथवा माटोसहितको आउँछ, लेदोसहितको। यहाँभित्र थेक्रे अहिले देखेको नै, अघि मैले देखाइनँ होइन, धमिलो गएको थियो अघि चाहिँ। अब यसलाई फेरि यहाँ अलि एकछिन बन्द गरिदियो, अलिकति भित्र प्रेसर पर्छ, अनि फेरि अलिक भएपछि त्यसपछि फोर्समा आउँछ। यहाँ त्यहाँबाट बन्द गरिदिएपछि अब यहाँनिर यहाँ आउनुपर्छ। ल ल यहाँ ठ्याक्क राजेश भाइ पनि आइराखेर छ यहाँनिर। ल अहिले ढुङ्गे धारामा पानी आएको छैन है। ल अब एकछिन भरेर त्यसलाई फेरि 2-3 पटक वास आउट गरेपछि यो क्लिन हुन्छ, त्यस पछाडि छोडिदिँदा हुन्छ। ल यो ढुङ्गे धारा चाहिँ श्रम सस्कृति पार्क आउने हजारौँको तिर्खा मेटाउने। ल आयो है यहाँनिर, सफा गरे पछाडिको पहिलो पानी यसरी आयो, सफा। अब चाहिँ सफा आउँछ, त्यति गनाउँदैन पनि। पानी त मिठो सफाइ छ, तर गनाउन सक्छ लेदोले गर्दा, त्यही भएर यसलाई सफा गरिराख्नुपर्छ। फेरि आयो, अब यसलाई यहाँबाट फेरि रिलिज गर्नुपर्छ। यसलाई अब लेदो जान्छ फेरि यहाँनिर। ओह यस्तो लेदो जान्छ ल, अघिभन्दा पनि कम्ती भयो अहिले। अहिले चाहिँ लेदो अलिकति कम्ती आयो अलिक फर्स्टभन्दा। ल यता बन्द अब अहिले यताबाट पानी आयो। ल यसरी फोहोर पानी चाहिँ वास आउट हुँदैछ अहिले। धमिलो आइरहेछ अहिले देख्नुमा। लगभग लगभग यो 2-3 महिना भयो होला सफा गरेको।
लेदो पानी आइरहेको छ, अझै धमिलो पानी। अलिकति सफा आयो। अब फेरि यसलाई बन्द गरेर फेरि यसलाई वास गर्नुपर्छ। ल फेरि भरियो। 6 मिनटमा भरिँदो रहेछ। ल 6 मिनटमा भरियो यो। फेरि यसलाई झारिदिँदैछु म। ल 6 मिनटमा ठ्याक्क भरिँदो रहेछ यो च्याम्बर। निकै ठुलो छ, पानी निकै ठुलो आइरहेको छ। ल साँझमा पनि पर्यटकहरू आउनुहुन्छ यो श्रम सस्कृति पार्कमा। यहाँ अहिले 6 बजिसकेको छ, 6 बजेर 10 मिनट जाँदा पनि अनि पर्यटकहरू छिरिराख्नु भएको छ है। ल फेरि पानी अब तेस्रो पटकको यो वास आउट हो। ल तेस्रो पटकमा पनि फोहोरै आइरहेछ अलिअलि, तर अब यो लास्ट यसलाई ड्रेन गरेपछि सायद सफा आउँछ होला। हाम्रो गोकुलदास राई उहाँले चाहिँ यो निर्माण गरिदिनु भएको। यो हजारौँ पर्यटकहरूले, हजारौँ होइन लाखौँ पर्यटकहरूले यो पानी खाइसक्नु भएको छ। त्यसो भएको कारणले यसलाई सब बनाउनु ठुलो कुरो होइन, यसलाई मेन्टेनेन्स, सरसफाइ, चुस्त दुरुस्त राख्नु महत्त्वपूर्ण विषय हो। निर्माण 2081 भदौ 31 गते भन् अझै 2 वर्ष अब यो भदौमा 2 वर्ष हुन्छ। 2 वर्षमा थुप्रै पर्यटकहरूले, लाखौँ पर्यटकहरूले यहाँनिर यो पानीको सुविधा लिइसक्नु भएको छ। पानी अलिक सङ्लिन थाल्यो। ल अब पनि सफा हुन थाल्यो। अब चाहिँ यसलाई क्लोज गरिदिँदा हुन्छ।
पानी बिग्रेछ दाजु?
होइन, यसलाई वास आउट सफा गरेको कि अब आउँछ पानी। एकछिन पर्खिनुहोस् न, ठ्याक्क 6 मिनटमा भरिँदो रहेछ कि गनेरै गरेको। ल उहाँहरू पानी पर्खिरहनु भएको छ। ल भाग्यले बाँचेको ढुङ्गाहरू यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। म चाहिँ भने मितेरे पुरालतिर लाग्दैछु। आहा ल खोला पनि अहिले त सङ्लिएर मजाको भएको छ। ल माथि पाइप फुटेर राम्रो झर्ना पो बनेछ। ल माथि ओहो ल खोलाको आवाज है, पानी बगिरहेछ, कस्तो मजाको एक गुनासोको हल्ला। भने लगभग साँझ परिसकेको छ, अब बन्द बन्द हुन लाग्यो, तर मौसम राम्रो छ, शान्त छ। बेलुका आउँदाखेरि जोस आनन्द आउँछ यो ठाउँमा। मेरो चाहिँ म महसुस गरेको अनुभव है, आनन्द आउँछ।
तनावमुक्त हुन्छ। साथ यहाँ आएर यसो खोला मात्रै हेर्दै बस्ने भने नि आनन्द आउँछ यो ठाउँमा। कारण यहाँको हरियाली होइन, यो अब हामीले बनाएको संरचनाहरू हेर्दा त मजा नआउने कुरै छैन। तर यहाँ अब थुप्रो छ यहाँको सरसफाइ गर्नलाई अलिकति यहाँ मेन्टेनेन्समा अझै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यही भएर पनि म आएर यसो म पनि सक्दो सहयोग गरिदिन्छु। यसरी दर्शक महानुभावहरू, आजको मेरो संस्कृति पार्कको विशेष गरी मौनता क्षेत्र अनि ढुङ्गे धाराको सरसफाइ कार्यक्रम सकेर म चाहिँ अब बिदा हुँदैछु। कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।